राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले नेपाल र नेपाली प्रथम भन्ने कुरालाई ध्यानमा राखेर मतदान गर्न आग्रह गरेका छन्।
Extreme Energy Drink.
Kathmandu क्षेत्र नम्बर 2 को थलीमा भएको चुनावी सभामा उनले यो चुनाव सरकार बनाउन मात्र नभई देश जोगाउने अवसर भएको बताएका थिए। पटक पटक असफल भएका र स्पष्ट विचार नभएकालाई मत दिएर गल्ती नगर्न उनले मतदातालाई सुझाएका थिए। देशमा भ्रष्टाचार हटाएर सुशासन ल्याउन राप्रपा मात्रै गतिलो विकल्प रहेको उनको दावी थियो।
तपाईले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रिए भनेर तपाईले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ।
सोही कार्यक्रममा काठमाडौँ 2 की राप्रपा उम्मेद्वार कुन्ती देवी पोखरेलले युवाको भविष्य बनाउन आफू चुनावमा उठेको बताएकी थिइन्। यस क्षेत्रमा राप्रपाकी पोखरेलसहित एमाले, काङ्ग्रेस, नेकपा र रासोपाका उम्मेद्वारबीच प्रतिस्पर्धा हुँदैछ।